देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम श्री जगदम्बिकायै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको सुरुवात गर्दै गर्दा उनै परम स्वरूपा भगवती देवीका चरणरूपी कमलहरूमा वन्दना गर्दै यो पावन कथा अगाडि बढ्दछ। ऋषिगणहरूले भन्दछन्, हे सुतजी, हजुरले यो ज्यादै उत्तम कथा भन्नुभयो जसमा भगवान श्री कृष्णका सर्वपाप विनाशक तथा अलौकिक चरित्रको वर्णन रहेको छ। हे महाभाग, हे महामती, हजुरद्वारा विस्तारपूर्वक भन्न लाग्नु भएको श्री कृष्णको यस कथानकमा हामीलाई सन्देह भइरहेको छ। एक त भगवान श्री विष्णुका अंशावतार श्री कृष्णले वनमा गएर घोर तपस्या गर्नुभयो र शिवको आराधना गर्नुभयो। पुनः जगत जननी श्रीदेवी भगवती पूर्णाको अंश स्वरूपा देवी पार्वतीले श्री कृष्णलाई जुन वरदान दिनुभयो, ईश्वर भएर पनि श्री कृष्णले शिव तथा पार्वतीको उपासना किन गर्नुभयो? के श्री कृष्णमा शिवमा भन्दा कुनै कमी थियो? यही हाम्रो सन्देह रहेको छ। तब सुतजी भन्नुहुन्छ, हे महाभाग मुनिगण, व्यासबाट यसको जुन कारण मैले सुनेको छु, जुन जनमेजयले व्यासलाई सोद्धाको समयमा उहाँले पनि बताउनु भएको थियो, त्यसलाई तपाईहरू सुन्नुहोस्। म अब भगवान श्री कृष्णका गुणहरूबाट परिपूर्ण कथा भन्दछु। व्यासबाट यो वृत्तान्त सुनेर प्रतिभावान राजा जनमेजय झनै बढी सन्देहमा पर्नुभयो। तब उहाँले फेरि सोध्नुभयो। जनमेजयले भन्नुभयो, हे सत्यवती तनय व्यासजी, मैले परम कारण स्वरूपा भगवतीको विषयमा सुने, फेरि पनि मनको वृत्ति संशयबाट मुक्त हुन पाइरहेको छैन। ए महाभाग, मलाई यो महान विस्मय छ कि देवहरूका पनि देव विष्णुको अंशबाट उत्पन्न श्री कृष्णले अति उग्र तपस्या गरी भगवान शिवको आराधना गर्नुभयो, जो सबै जीवहरूका आत्मा, सबैका ईश्वर र सबै प्रकारका सिद्धिदाता हुनुहुन्छ। ती भगवान श्री कृष्णले पनि सामान्य प्राणीहरूले सरह घोर तपस्या किन गर्नुभयो? भगवान श्री कृष्ण त जगतको सृष्टि पालन तथा संहार गर्नमा समर्थ हुनुहुन्छ, तब पनि उहाँले यति उग्र तपस्या के का निम्ति गर्नुभयो? तब व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र, तपाईले सत्य भन्नुभएको छ। दैत्य दमन भगवान वासुदेव देवताहरूका सबै कार्य गर्नमा समर्थ हुनुहुन्थ्यो। फेरि पनि ती परमेश्वर श्री कृष्णले मानव देह धारण गर्नुभएका कारण वर्णाश्रम धर्मसित सम्बन्धित मानवोचित कार्य सम्पादित गर्नुभएको थियो। उहाँले वृद्धजनहरूको पूजा, गुरुजनहरूको चरण वन्दना, गुरुजनहरूको सेवा तथा देवताहरूको आराधना गर्नुभयो। शोकको अवसरमा उहाँ शोकाकुल हुनुभयो तथा हर्षको स्थितिमा हर्षित हुनुभयो। उहाँले कतै दीनताको प्रदर्शन गर्नुभयो, आफूलाई कमजोर देखाउनुभयो, नाना थरी लोकका अपवादहरूलाई सहन गर्नुभयो तथा आफ्ना स्त्रीहरूका साथ लीला विहार गर्नुभयो। जुन प्रकार मानवमा समय समयमा काम, क्रोध तथा लोभ भइरहन्छ, त्यसै प्रकारको भाव उहाँको मनमा पनि जागृत भए। किनभने गुणमय देहमा निर्गुणत्व कसरी हुन सक्दछ? सुबल सुता गान्धारी तथा ब्राह्मण अष्टावक्रको श्रापजनित दोषका कारण यादवहरूको विनाश भयो र भगवान कृष्णलाई देहत्याग गर्नु पर्यो। हे राजेन्द्र, त्यसै प्रकार उहाँका स्त्रीहरूको हरण भयो, तिनको धन लुटियो तथा अर्जुन ती लुटेराहरूमाथि आफ्ना अस्त्र चलाउनमा पुरुषार्थहीन यानि कि असफल हुनुभयो। श्री कृष्णलाई आफ्नै घरबाट प्रद्युम्न तथा अनिरुद्ध हरणको जानकारी हुन सकेन। यस प्रकार यो मानव शरीर पाएर उहाँले साधारण प्राणीको झैँ सबै मानवीय चेष्टाहरू प्रदर्शन गर्नुभयो। तब भगवान विष्णुका अंशावतार तथा साक्षात् नारायणका अंशबाट उत्पन्न ती श्री कृष्णले यदि शिवको उपासना गर्नुभयो त यसमा आश्चर्यको कुरा के नै छ र? ती प्रभु सबैका ईश्वर हुनुहुन्छ तथा विष्णुको पनि उत्पत्तिको कारण हुनुहुन्छ। उहाँ सुसुप्त स्थान कारण देहको स्वामी हुनुहुन्छ, यसैले उहाँ विष्णुद्वारा पनि पूजित हुनुहुन्छ। कृष्ण आदि उनै विष्णुको अंशबाट अवतीर्ण हुनुहुन्छ, तब तिनले शिवको पूजा किन नगर्ने? ओमकारको अब्रह्माको रूप हो, ऊ विष्णुको रूप हो र म भगवान शिवको रूप हो र अर्धमात्रा जुन चन्द्रबिन्दु रहेको छ त्यो भगवती महेश्वरीको स्वरूप हो। यी उत्तरोत्तर क्रमले एक अर्काभन्दा उत्तम छन्, यस्तो भनेर विद्वानहरूले बताएका छन्। अतएव समस्त शास्त्रहरूमा देवीलाई सर्वोत्तम मानिएको छ। ती भगवती बिन्दु रूप नित्य अर्धमात्रामा स्थित हुनुहुन्छ, जुन अर्धमात्राको विशेष रूपले छुट्टै उच्चारण गर्न सकिँदैन। ब्रह्मा भन्दा पनि ठुला विष्णु तथा विष्णु भन्दा पनि ठुला भगवान शिव र श्री कृष्णद्वारा शिवको आराधनामा सन्देह गर्नु पर्दैन। सृष्टि कार्यका निम्ति जब ब्रह्माले शिवको उपासना गर्नुभयो तब इच्छापूर्वक उहाँलाई वरदान दिनका लागि शिव उहाँकै मुखबाट प्रकट हुनुभयो, जो मूल रुद्र कहनुभयो। पुनः ती मूल रुद्रको अंशबाट द्वितीय रुद्र उत्पन्न हुनुभयो। ती रुद्रदेव पनि सबैका पूजनीय हुनुहुन्छ भने फेरि मूल रुद्रको विषयमा भन्नु नै के छ र? देवी तत्त्वको सान्निध्यमा रहनाको कारण नै शिवलाई उत्तमता भनिएको हो। भगवती योगमायाकै प्रभावले प्रत्येक युगमा भगवान विष्णुका विभिन्न अवतार हुँदै रहन्छन्, यसमा सन्देह गर्नु पर्दैन। अत्यन्त निगूढ रहस्यहरू भएकी जो भगवती अप्रत्यक्ष रूपले आँखाका परेला झिमिक्क गर्दमा यथार्थ जगतको उत्पत्ति, पालन तथा संहार गरिदिनुहुन्छ, उहाँ नै ब्रह्मा, विष्णु तथा शिवका अनेक थरी रूपमा अवतार ग्रहण गर्नमा निरन्तर दुःखहरूबाट व्याकुल बन्दै रहनुहुन्छ। उनै योगमायाद्वारा श्री कृष्णलाई प्रसूति गृहबाट निकालेर गोपराज नन्दको भवनमा पुर्याएर उहाँको रक्षा गरियो। ती योगमायाले नै कंसको विनाशार्थ श्री कृष्णलाई मथुरा लिएर जानुभयो। जरासन्धबाट अत्यन्त भयाक्रान्त चित्त भएका श्री कृष्णलाई द्वारका बनाउने प्रेरणा पनि उनै भगवतीले नै प्रदान गर्नुभयो। उहाँले नै आफ्नो कला शक्तिद्वारा 16,050 रानीहरू तथा 8 पटरानीहरूको रचना गरी पुनः भगवान श्री कृष्णलाई उनीहरूको विलासको वशीभूत गरी ती अनन्त शक्ति सम्पन्न श्री कृष्णलाई उनीहरूको वशवर्ती बनाइदिनुभयो। केवल एउटी युवती नै आफ्नो फलाममय सुदृढ पासामा पुरुषलाई बाँध्नमा समर्थ हुन्छन् भने फेरि जसका 16,050 भार्याहरू छन् उनको विषयमा के भन्ने? ती सबैले त त्यस पुरुषलाई पालिएको सुगालाई झैँ आफ्नो इच्छा अनुरूप नियन्त्रित गर्न सक्दछन्। सत्राजितकी पुत्री सत्यभामाको वशीभूत श्रीकृष्ण उनले भनेपछि प्रसन्नतापूर्वक इन्द्रको भवनमा पुग्नुभयो। त्यहाँ इन्द्रका साथ युद्ध गरी उहाँले वृक्षहरूका राजा कल्पवृक्षलाई खोज्नुभयो र त्यसबाट आफ्नी प्रिया सत्यभामाको महललाई सुशोभित पारिदिनुभयो। समस्त धार्मिक अनुष्ठानहरूलाई विधिपूर्वक गर्ने इच्छा भएका भगवान श्रीकृष्णले शिशुपाल आदि वीरहरूलाई जितेर पूर्वतः वाग्दान गरिएकी रुक्मिणीको हरण गर्नुभयो र आफ्नो बलको प्रभावले उनलाई आफ्नो धर्मपत्नीको रूपमा ग्रहण गर्नुभयो। कुनै अरूकी भार्या हरण गरेर यो कुन चाहिँ विधि निर्मित भयो? अत्यन्त दारुण अधपतन गराउने मोहजालबाट विमोहित तथा अहंकारको वशीभूत मनुष्य नाना थरी शुभ तथा अशुभ कार्य गर्दछ। मूल प्रकृतिको कारण उग्र अहंकारबाट नै यस स्थानमा जङ्गमात्मक जगतको उत्पत्ति भएको हो। यसैबाट विष्णु शिव आदि देवहरूको पनि प्रादुर्भाव भएको हो भनेर जान्नुपर्दछ। जब ब्रह्मा पूर्ण रूपले अहंकारबाट रहित हुनेछन् तब उहाँ सृष्टिको निर्माण कार्यबाट मुक्त हुनेछन्, अन्यथा अहंकारको वशवर्ती भएर सृष्टि रचनामा प्रवृत्त रहिरहनेछन्।
त्यस अहंकारबाट मुक्त प्राणी सांसारिक बन्धनबाट छुट्दछ र त्यसको वशीभूत भएको प्राणी सांसारिक बन्धनमा परिरहन्छ। अहंकार भन्नाले म छु, म हुँ भन्ने भावनालाई बुझ्नु पर्दछ। हे राजेन्द्र, स्त्री, धन, घर, पुत्र तथा सहोदर दाजुभाइ सब बन्धनको मूल कारण होइनन्, अपितु अहंकार नै प्राणीहरूका लागि बन्धनकारी वस्तु हो। म नै कर्ता हुँ, यो कार्य मैले आफ्नै सामर्थ्यले पुरा गरेको हुँ, यो कार्य पुरा गर्नेछु, यो कार्य अहिले गर्नेछु। यी भावनाहरूका कारण प्राणी स्वयं बाँधिन जान्छ। कुनै पनि कार्य बिना कारण कदापि हुँदैन। जस्तो माटोको डल्लो बिना घडा न त बन्न सक्छ न बनेको देख्न सकिन्छ। जब भगवान विष्णु अहंकारको वशवर्ती हुनुहुन्छ तब उहाँ विश्वको पालन गर्नमा समर्थ हुनुहुन्छ। होइन भने उहाँ सदा सृष्टि पालनको चिन्तारूपी समुद्रमा किन डुबेर बस्नुहुन्थ्यो? अहंकार मुक्त भएर यदि उहाँले मनुष्य रूप ग्रहण गर्नुभएको भए निर्मल चित्त भएका उहाँ अवतार प्रवाहमा हुने यानि कि विभिन्न अवतार लिँदा हुने सुख दुःख आदिमा ती युद्ध लीलाहरूमा डुब्ने उत्रने किन गर्नुहुन्थ्यो? अहंकार नै अज्ञानको मूल कारण हो अथवा त्यसैबाट यस जगतको उत्पत्ति भएको छ। जहिलेसम्म मानवहरू अथवा देवहरू नै पनि म भनेर आफ्नो अलग अस्तित्वलाई स्वीकार गर्दछन् तबसम्म यो जगत यसरी नै चलिरहन्छ। अहंकारबाट विहीन प्राणीलाई अज्ञानता तथा सांसारिक बन्धन दुवै हुँदैन। हे महाराज, यस जगतमा सत्वगुणी, रजोगुणी तथा तमोगुणी तीन प्रकारका पुरुषहरू बताइएका छन्। हे राजेन्द्र, सृष्टि पालन तथा संहार कार्य सम्पन्न गर्नुहुने ब्रह्मा, विष्णु, महेश आदि तिनै देवताहरूमा पनि यी तीन गुण सदा विद्यमान रहन्छन्। तत्त्वदर्शी मुनिहरूले अहंकारलाई नै जगतको उत्पत्तिको परम कारण बताएका छन्। अतएव यसमा सन्देह छैन कि यी ब्रह्मा, विष्णु तथा महेश पनि त्यसै अहंकारबाट आबद्ध हुनुहुन्छ। मायाबाट विमोहित मन्दबुद्धिका केही मनीषी भन्दछन् कि भगवान विष्णु आफ्नो इच्छाले नाना थरी अवतार ग्रहण गर्नुहुन्छ, तर जब कुनै मन्दमती प्राणी पनि अतिशय दुःखप्रद गर्भमा निवास गर्न रुचाउँदैनन् भने फेरि सर्वविद्या सम्पन्न ती चक्रधारी भगवान विष्णु अवतार ग्रहण गर्न किन चाहनुहुन्छ? केही मानिस भन्दछन् कि भगवान विष्णु आफ्नो इच्छाले कौशल्या तथा देवकीको मलमूत्रले परिपूर्ण गर्भमा आउनुभएको थियो, तर वैकुण्ठ भवन छोडेर करोडौं चिन्ताहरूको घर विषतुल्य दुःखदायक गर्भवासमा आउनाले उहाँलाई कुन चाहिँ सुख प्राप्त भयो होला? जब साधारण प्राणी पनि तपस्या विविध प्रकारका यज्ञ सम्पन्न गरी तथा नाना प्रकारका दान दिएर अत्यन्त दुःखद गर्भवास चाहँदैन, तब यदि भगवान विष्णु स्वतन्त्र हुनुहुन्थ्यो भने त्यस गर्भवासलाई किन चाहनुहुन्थ्यो? यदि उहाँ आफ्नो वशमा हुनुहुन्थ्यो भने गर्भवासप्रति उहाँको रुचि किन हुन्थ्यो र? अतः हे महाराज, तपाईँ यो जान्नुहोस् कि ब्रह्मादेखि लिएर साना साना घाँस तृण पर्यन्त सम्पूर्ण जगत सबै देव, मानव तथा पशु पक्षी योग माया आदि शक्ति भगवतीका वशमा छन्। माकुराको तन्तु जालोमा फसेको किरा झैँ ब्रह्मा, विष्णु तथा महेश आदि सबै देव ती भगवतीको लीलाबाट माया रूपी बन्धनमा पर्नुहुन्छ र आवागमनको चक्रमा भ्रमण गर्दै रहनुहुन्छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै जगदम्बा भगवतीको परम कृपा हजुरहरूमा सदा सर्वदा रहिरहोस्। नमस्कार।